हेर्नुहोस् यो सबैतिर यो हेर्नुहोस् हजुरसँग यो झ्यालहरू झ्याल सबै फुटालिसक्नु भयो, घरै फुटालिदिनु भयो उहाँहरूले।
पछाडिको पाल पारेको चाहिँ के हो?
तपाईँहरूलाई विश्वास लाग्दैन भने वरिपरिको मान्छेलाई सोध्न सक्नुहुनेछ, कति कहिलेबाट बस्या हो, कस्तो किसिमको घर थियो यो, उहाँ आफूलाई थाहा छ यो घर कुन अवस्थामा थियो भन्ने कुरा। अहिले यो अवस्था बनाउने यो अवस्था जुन भयो नि, योभन्दा नाजुक अवस्थाको लागि हामीले बनाएको रेकर्ड हो यो, बनाएर राखेको यो ठाउँलाई करोडौँको लगानी गरेर गरिरहेको छ।
अब उहाँ तपाईँले अदालतबाट
क्षतिपूर्ति दिनुको सट्टा सल्लाहमा आउनुभन्दा, मेलमिलापमा आउनुभन्दा उल्टै उहाँले चाहिँ यो आफ्नो प्रवृत्तिमा गुन्डागर्दी शैलीमा चाहिँ यो गर्न मिल्ने कि नमिल्ने हो? उहाँसँग पैसा होला, उहाँसँग सम्पत्ति, अब राजनीतिक कुरा पावर दुनियाँ देखाउनु भयो उहाँले, दुनियाँ गर्दै हामीलाई तहनस बनाउनु खोजिरहनु भएको थियो। म तँलाई रोडमा खुल्याइदिन्छु, तँलाई तहनस बनाइदिन्छु भनेर कति कैयौँचोटि भन्नुभयो उहाँले, त्यही देखाउनु खोज्नुभएको उहाँले चाहिँ यो देखाएर छान्नुभयो। हेर्नुहोस् सबै देखाएर छान्नुभयो यस्तै किसिमले।
बोर्ड निकालौँ न पहिला माथिको।
ओपन भयो, ओपन ओपन।
अदालतको भयो।
हजुरको हामी पीडामा, एकदम पीडामा छौँ, हामीलाई एकदम पीडा परेको छ। जस्तो काम गरिरहँदा काम
ल भाइ हिँड हिँड।
कस्तो मजा हाम्रो हामी मजदुरी हामीलाई अवहेलना गरिएको थियो, हामी न्याय खोज्न आएका।
होइन सर, तपाईँ पनि यहाँ दिनमा एकचोटि आइराख्नुहुन्छ होइन?
गाडीहरू अब अहिलेसम्म उहाँले ल्याएर
करोडौँ रुपियाँको क्षति,
जुन व्यक्तिले हामीलाई अस्ति लखेट्नु भएको थियो उहाँले यो व्यवहार
दादागिरी सानो हो र
यो हेर्नु होला सर, हाम्रो यो करोडौँको जग्गा जग्गा थियो। यहाँ चाहिँ तपाईँहरूले सोचेर पनि सक्नुहुन्न, यस्तो रेस्टुरेन्ट थियो, यहाँ भिआइपी गेस्टदेखि सबै यहाँ आउनुहुन्थ्यो।
हजुरको कुनै जानकारी नभइकन हामीलाई हजुरको उहाँले तुरुन्तै एक्सनमा आएर केही गरेर फैसलाले लिनुभयो।
तर आज हाम्रो यो दादागिरी शैलीमा आएर।
त्यसपछि फैसलाको पृष्ठभूमि नआउँदै उहाँले पृष्ठपाठ नआउँदै उहाँले चाहिँ एक्सनमा आएर सबै किसिमले आएर यहाँनिर लथालिङ्ग बनाएर सब स्टाफहरूलाई बाहिर निकालिदिएर कपडा झरी लिएर जानु पाएन। त्यो कपडाहरू हजुरको हाम्रो यसमा भनेको 3.5-4 करोडभन्दा बढी ओभर गइसकेको अवस्थामा हो।
कतिको सम्पत्ति थियो होला यहाँ?
यो सम्पूर्ण यस्तै यस्तै किसिमको घर थियो यो, अझ धेरै यो भत्काउनु भन्दा नि यो पुरै बनायो हजुरको हाम्रो।
तपाईँहरूको सामान के पनि निकाल्न पाउनु भएन यहाँबाट?
केही एउटा सामान पनि लिएर मेरो कपडा धरी यहाँ मेरो कोठामा छ हजुरको, त्यो लानु पाएन। उहाँले हेर्नुहोस् यी सामान फालिदिनु भएको यो भित्रको रेस्टुरेन्टको हालत हेर्नु यहाँ। त्यो गर्नु उहाँलाई अधिकार छ, अधिकार दिन्छ। ल आउनुहोस् पऱ्यो, अधिकार छ यहाँ। पत्रकार तपाईँले भन्नु भोलिबाट अधिकारको कुरामा। ल हेर्नुहोस् यो कुन पुरानो फोटोहरू पनि छ होला, सबै यो के हो, के गर्नु भन्नुभएको उहाँहरूले? यहाँ यस्तो चल्छ संसारमा, यस्तो हुन्छ, नियम कानुनलाई बुझ्न पाइन्छ कसैले? यस्तो हालतमा तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले भित्रै कोठाहरू पनि छ, जाउँ आउनुहोस्, म सबै चिज देखाउँछु हजुरलाई। यस्तो यो सामान यति यति मूल्य सामानहरू यहाँ गुन्डागर्दी शैलीमा उहाँले ल्याएर बियर खुवाएर सबलाई रक्सी खुवाएर रात रात यस्तो पाराले कस्टमरहरू खाइरहेको अवस्थामा उहाँले आएर सबैलाई कस्टमर समेत स्टाफहरूलाई साहुहरू सबैलाई बाहिर निकाल्नु भएको हो। अहिले आएर तुरुन्तै जानकारी नदिकन अदालतको स्टे अर्डरलाई अवहेलना गर्दै तुरुन्त खाली गरेर चलाऊ भनेर आदेश दिएको उहाँले चाहिँ
लाइटमा जाउँ, लाइटमा लाइटमा जाउँ, लाइटमा बाहिर जाउँ न, लाइटमा
व्यक्तिगत दुश्मनी यस्तो भयो हो,
हजुर हजुर केही छैन, प्राइभेट केही छैन।
लाइटमा लाइटमा बाहिर लाइटमा
उहाँले जग्गा 3-4 जग्गामा हामीले मैले कन्ट्याक्ट गरेर 5 वर्षको लागि, हाम्रो यो कन्ट्याक्ट 5 वर्षको थियो हजुरको।
ठिक छ, ठिक छ, ठिक छ। यता यता
बाहिर गएर उता उता लाइटमा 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 मजाले मजाले
उहाँले हस् हस् बाहिर अर्को कोठामा जाउँ।
लाइट साइट सबै उडाइदिए, के बाल्ने हो र यहाँ?
आरामले आरामले
बाइने काटिदिए।
उहाँले सबै बिहाल बनाउनु स्टाफदेखि लिएर सबै यस हजुर हजुर बाहिर त्यो बाहिर निकाल्नु।
आराम हुन्छ। ल ल बाहिर बाहिर लाइटमा गएर मजाले।
बाहिर माथि पनि देखाउन एकचोटि।
अँ।
अनामनगरको क्विन्स क्याफे हो यहाँ चाहिँ।
माथिको वडाले
हेर्नुहोस् पत्रकार मित्रहरू आउनुहोस्, हेर्नुहोस् पत्रकार मित्रहरू, गुन्डागर्दी
ल ल माथि पनि हेरौँ, ल माथि पनि
वडाले चाबी मात्रै राखेको खासमा, वडाले चाहिँ चाबी मात्रै राखेको हो,
शैलीमा दादागिरी शैलीमा ल्याउने यस्तो उहाँले के गर्ने अधिकार छ? उहाँले उहाँको कन्ट्र्याक्ट हो भने उहाँको कन्ट्र्याक्ट खारिजै भयो भने अदालतले त निर्णय दिएछ नि त, अदालतको निर्णय नमान्ने उहाँले चाहिँ
वडाले चाबी मात्रै राखेको हो होइन।
लामो यो।
यस्तो हुन्छ।
सबै घरबेटीको काम वडाले चाबी मात्रै राखेको, जे पनि
त्यही अफिस हाम्रो अफिस मात्र एउटा रहेछ हजुरको, नत्र यहाँ त्यो अवस्थामा थिए सबै रुमहरू हेर्नुहोस्, यहाँ खिच्नुहोस्, सबै रुमहरू यो अवस्थामा थिए।
आफ्नै घर
सबै तल कस्तो देख्नु भएको छ, कुन अवस्था बनाउनु छ। रातारात राति 12 बजीसम्म उहाँले फुटाले गर्दा गाउँले फोन गरेर मलाई जानकारी दियो हजुरको।
तपाईँ हुनुहुन्थ्यो यहाँ?
ए हामीलाई सबैलाई बाइकआउट गरिसकेको थियो, उहाँले निकालिसक्नु भएको थियो हामीलाई चाहिँ 26 गते, 26 गते निकालिसक्नु भयो उहाँले चाहिँ सबैजनालाई बाहिर निकालेर त्यसपछि भित्र ल्याएर घर फुटाल्ने अब जबरजस्ती आफ्नै बारेमा गर्नुभयो। अब उहाँलाई कुन हिसाबले त्यो गर्न मिल्ने हो नमिल्ने हो त्यो त अदालतले निर्णय गरिरहेछ। अब अदालतको निर्णयलाई उहाँले व्यवस्था गरेपछि अदालतबाटै न्यायिक रूपमा चाहिँ हामीले आफूलाई चाहिँ फैसला सत्ता रूपमा चाहिँ होस् भन्ने चाहन्छौँ।
यो कसको पलमा चाहिँ तपाईँको संरचना भत्किएको छ?
यो सबै घरबेटीको बलमा हजुर, घरबेटी र वडा अध्यक्षको मेन वडा अध्यक्षलाई चिठी दिँदै दिँदै उसले पुरानो 35 दिनको हाम्रो जुन स्टे अर्डरको टाइममा चाहिँ भइरहेको 35 दिनको जुन सूचना छ हजुरको, त्यो स्टे अर्डरको सिद्धिएपछि यो सिद्धिन्छ भनेर उहाँले सिधै छिर्नु भयो। त्यो होइन, हामीसँग स्टे अर्डर त छ नि त हामीसँग भइरहेको अहिले हाम्रो एग्रिमेन्ट अनुसार उहाँले आफ्नै तरिकाले एग्रिमेन्ट बनाउने, आफ्नै तरिकाले पुलिस प्रशासनमा मिलाउने, सबै कुरो त्योमा चाहिँ मिल्छ। हजुरको आएर पुलिस भनेको हजुरको वडाले पुलिसलाई खटाउनु भएको थियो, आइरहनु भएको थियो, उहाँहरूले आएर हामीलाई सजिलो तरिकाले निस्किनु भन्नुभयो, राम्रो तरिकाले हामी बाहिर निस्क्यौँ। त्यसपछि आएर जबरजस्ती रूपमा यसरी फुटाल्न मिल्छ? हामीले त ससम्मान, हामीले त अदालतको फैसलालाई 23 गतेको फैसलालाई नै ससम्मान माने हो।
सर, तपाईँको लगानी ध्वस्त बनाइदिनु भयो।
त्यो पृष्ठभूमि आउन बाँकी थियो, त्यसलाई वेट गरौँ हप्ता दिन भन्दा उहाँले किन पुनर्वेदन र सर्वोच्च चाहन्छ भन्ने हिसाबले उहाँले डरले चाहिँ यसरी भत्काउनु मिल्छ? भत्काएपछि त बहनै भएन, बहनै नदिने। उहाँले चाहिँ हामीलाई हाम्रो स्टाफहरूलाई मार्ने धम्की बाहिर गएर स्टाफहरूलाई पछि लाउनु पर्छ, गुन्डाहरू लाउनु पर्छ। यहाँ बसेर देखिहाल्नु भर्खरै बियरको बोतल त्यहाँ।
तपाईँको कति रकम बराबर क्षति भएको छ यहाँ?
हाम्रो हजुरको चाहन्छु अहिलेसम्म यो कोरोनाले गर्दाखेरि हजुरको कोरोनाको बेलामा खोलियो, कोरोनाले गर्दा अलिकति समस्यामा पार्यो, सबै स्टाफहरू सबैले गर्दा हजुरको 3.5-4 करोडभन्दा माथिमा लगानी गरिरहेको छौँ। सबै उहाँलाई सबै अवगत छ। उहाँ जुन घरबेटी हुनुहुन्छ शैलेन्द्र गुरागाई, उहाँको छोरा सिर्जेश गुरागाई छ, उहाँ शैलेन्द्र गुरागाई उहाँको टिमलाई सबै थाहा छ। यो पछिल्लो लटमा उहाँले 4 जना पछि लिनुभएको उहाँले सुरुमा हजुरको विरोध मलाई लिनुभयो गणेश विलास जोशीको नामबाट। गणेश विलास जोशीको नाममा हाम्रो एग्रिमेन्ट थियो 5 वर्षको। त्यसपछि विदुर धमला भन्ने व्यक्ति कुनैसँग कसले किन्यो भने त्यसपछि कुन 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 गर्दा गर्दै 4-5 जना पछि चाहिँ उहाँले लिनुभएको। उहाँले लिएको 1 वर्ष जान्छ 7-8 महिना 1 वर्ष हुन्ला, त्यति उहाँले लिएपछि यही मुद्दा प्रक्रियामा जानुभयो, उहाँ लफडे गर्नेपट्टि जानुभयो। हामी स्टे अर्डर ल्याएर चलाउँदै गयौँ, ठिक छ सल्लाहमा आउनुहोस्, मेलमिलापमा जाउँ भन्दा न्यायाधीशले मेलमिलापमा जाउँ भन्दा नि मान्नु भएन। मैले पटक पटक बोलाउँदा नि उहाँ आउनु भएन। अहिले उहाँले यही गर्न खोज्दै देखाउनु खोज्नु भएको रहेछ। पत्रकार मित्रहरू, अब हजुरहरूले कुन हिसाबले निष्पक्ष दिनलाई हामीले सपोर्ट गर्नुहुनेछ के यो ठिकै हो, यो गलत गरे कि ठिक हो, तपाईँ आफै भन्न सक्नुहुन्छ। अदालतको निर्णयलाई चाहिँ यसरी यो अपमूल्य गर्नु ठिक हो कि होइन, पत्रकार मित्रहरूले हजुरहरूले संशोधन गरेर बताइदिनु होला। हस्, धन्यवाद। घरदेखि लिएर म तपाईँको बनाएको रहेछ
यता आउनु न, यता आउनु।
ओहो,
यहाँ पनि है
त्यस्तो हुन्छ। हो
पछाडि यो पछाडिको पाल पारेको चाहिँ के हो?
हेर्नुहोस्, हेर्नुहोस् यो सबैतिर यो हेर्नुहोस् हजुरसँग यो झ्यालहरू झ्याल सबै फुटालिसक्नु भयो, घरै फुटालिदिनु भयो उहाँहरूले। तपाईँहरूलाई विश्वास लाग्दैन भने वरिपरिको मान्छेलाई सोध्न सक्नुहुनेछ, कति कहिलेबाट बस्या हो, कस्तो किसिमको घर थियो यो, उहाँ आफूलाई थाहा छ यो घर कुन अवस्थामा थियो भन्ने कुरा। अहिले यो अवस्था बनाउने यो अवस्था जुन भयो नि, योभन्दा नाजुक अवस्थाको लागि हामीले बनाएको रेकर्ड हो, यो बनाएर राखेको यो ठाउँलाई करोडौँको लगानी गरेर गरिरहेको छ।
अब उहाँ तपाईँले अदालतबाट
क्षतिपूर्ति दिनुको सट्टा सल्लाहमा आउनुभन्दा मेलमिलापमा आउनुभन्दा उल्टै उहाँले चाहिँ यो आफ्नो प्रवृत्तिमा गुन्डागर्दी शैलीमा चाहिँ यो गर्न मिल्ने कि नमिल्ने हो?
तपाईँले जुन अदालतबाट अनुमति पत्र ल्याउनु भएको छ नि, अब यो त उहाँले भत्काएको उहाँले बेहोर्नुहुन्छ अथवा तपाईँ आफै रिपेयर गर्नुहुन्छ, के छ
हजुर होइन, उहाँले जग्गा लिनुभएको छ, उहाँको हो, हामीले जग्गालाई कोही भन्दैनौँ। हामीले जुन उहाँको हाम्रो कन्ट्र्याक्ट अनुसार हामीले 5 वर्ष बस्नु पाउनु थियो, त्यो अनुसार हामीले अदालतमा हामीले जानकारी गराउँ। अदालतले बाट स्टे अर्डर भइरहेको अवस्थामा पनि उहाँले आएर जबरजस्ती छिटाउनु भएको स्टे अर्डर पनि देखाएँ मैले तपाईँलाई अघि नै। स्टे अर्डर न स्टे अर्डरमा हजुरको हिजो भदौ 30 गतेको आदेश अनुसार ओडाको आदेशमा जुन क्रियाकलाप गर्नुभयो उहाँले तपाईँको रेस्टुरेन्टमा ढोका लाउनु भयो, त्यसलाई चाहिँ तुरुन्त खाली गराउनुहोस् भनेर पत्र लेख्नु भएको छ उहाँले। अदालतको फैसला श्रीमानको आज्ञालाई चाहिँ उहाँले चाहिँ व्यवस्था नगरिकन फोन गर्दा फोनमा बोलाउन नहुने, पुलिस चौकीमा गएर फोन गर्दाखेरि उहाँले फोनै पिकअप नगर्ने, सम्झौता आउनु होला भनेर त्यति गर्दा नबसी बल्ल हामी गेट खोल्न बाध्य भएको हौँ हजुरको, नभने गेट खोल्न बाध्य हामी हुनै छैनौँ। उहाँलाई धेरै जानकारी गरिसकेका छौँ।
भने चाहिँ
यही घर उहाँको, यही घर हेर्नुहोस्, उहाँ करोडौँ करोडौँ हेर्न सक्नुहुन्छ, उहाँको स्टाफै हुन सक्नुहुन्छ, कोही भाडामा दिनुभएको छ। यही हो, यही घर हो, यही घरको शैलेन्द्र गुरागाई भन्ने हुन्छ। उहाँ चाहिँ गुन्डागर्दी शैलीमा चाहिँ यही देखाउनु भएको उहाँले चाहिँ। उहाँसँग पैसा होला, उहाँसँग सम्पत्ति, अब राजनीतिक कुरा पावर दुनियाँ देखाउनु भयो उहाँले। दुनियाँ गर्दै हामीलाई तहनस बनाउनु खोजिरहनु भएको थियो, म तँलाई रोडमा ल्याइदिन्छु, तँलाई तहनस बनाइदिन्छु भनेर कयौँचोटि भन्नुभयो उहाँले। त्यही देखाउनु खोज्नुभएको उहाँले चाहिँ यो देखाएर छान्नुभयो। हेर्नुहोस् सबै देखाएर छान्नुभएको छ यस्तै किसिमले। हजुर सर हेर्नुहोस् यता सबैतिर यो जुन भएको।
भने नि मैले यो हजुरको बनाएको यो भैरवको भन्दा बेजोग अवस्थामा भएकोलाई बनाएको अवस्था हो। अहिले आएर फेरि उयो होइन, मैले त के भने अब भर्खरै बनाउला गरेर भनेर त्यस्तो नि हुन्छ।